नमस्कार, मेरो नाम सङ्गीता महर्जन। पेसाले चाहिँ म डेभलपमेन्ट वर्कर। सन् 2006देखि आजको मितिसम्म चाहिँ म डेभलपमेन्ट सेक्टरमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। सुरुवातमा चाहिँ मैले एज अ भलन्टियरको रूपमा आफ्नो काम, आफ्नो करियर चाहिँ मैले सुरु गरेको थिएँ र यसै अन्तर्गतमा चाहिँ मैले विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओ, आइएनजिओहरूमा चाहिँ काम गर्ने चाहिँ मौका पाएँ र आजको मितिसम्म पनि म चाहिँ डेभलपमेन्ट सेक्टरमा एज अ प्रोग्राम पर्सनको रूपमा चाहिँ म काम गर्दै आइरहेकी छु। रूपान्तरणको बारेमा भन्नुपर्दा चाहिँ अब रूपान्तरणमा चाहिँ सामाजिक र आर्थिक विषयवस्तुलाई समेट्ने काम भएको छ र विशेष गरी 10 वर्षदेखि 19 वर्षको किशोर किशोरीहरूलाई टार्गेट गरिएको प्याकेज हो यो। रूपान्तरण प्याकेज बनेको लगभग 5-6 वर्ष भइसकेको छ र यो 5-6 वर्षमा चाहिँ म विभिन्न प्रक्रियामा चाहिँ संलग्न हुन पनि मौका पाएँ र प्याकेज बनेको बेलादेखि नै त्यस्तै गरी यो प्याकेजलाई हामीले भनौँ न सहजीकरण गर्ने र त्यस्तै गरी चाहिँ विभिन्न जिल्लामा चाहिँ यो प्याकेजलाई अनुगमन गर्ने पनि मैले मौका पाएकी छु। अब यसको अनुभव भन्दाखेरि चाहिँ नि यो प्याकेज आफैमा एकदम नै होइन, विभिन्न सङ्घ संस्थाले, विभिन्न एक्सपर्टिजहरूले चाहिँ आफ्नो इनपुट्स दिनुभएको छ। सबैजनाले एकदमै मेहनत गरेर धेरै समय लगाएर चाहिँ बनाएको प्याकेज हो यो। अब यो प्याकेजलाई सरसर्ती हेर्नुभयो भने चाहिँ विशेष गरी यसमा चाहिँ नि किशोर अवस्थामा आवश्यक पर्ने विभिन्न ज्ञान र सिपको कुरालाई चाहिँ एकदमै सहज ढङ्गले चाहिँ प्रस्तुत गरेको छ र किशोर किशोरी मैत्री जुन विधि छ त्यो चाहिँ अपनाएको छ यो तालिमको प्याकेजमा। र विशेष गरी यसमा चाहिँ नि अब विश्वासिलो पात्रलाई कसरी चिन्ने होइन, त्यस्तै गरी चाहिँ अब किशोर किशोरी अवस्थामा चाहिँ अब विभिन्न खालको तनावहरू हुन्छ, आफ्नो करियरको तनाव हुन्छ, रिलेसनसिपको तनावहरू हुन्छ, पारिवारिक तनावहरू हुन्छ, त्यो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त। त्यस्तै गरी चाहिँ नि अब हामीले आफ्नो भनौँ न समुदाय भनेको के हो, समुदायमा चाहिँ के के कुराहरू हुन्छन्, त्यो समुदायभित्र पनि आफूलाई सुरक्षित हुने स्थान, त्यस्तै गरी चाहिँ असुरक्षित हुने स्थानहरू चाहिँ के के हुन् त्यो पहिचान गर्ने कुराहरू भयो। त्यस्तै गरी आफूलाई असुरक्षित ठाउँहरू अथवा पात्रहरू चाहिँ पहिचान भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर चाहिँ लिङ्ग र लैङ्गिकता समावेशीकरणको कुराहरू भयो, पौष्टिक आहारको कुराहरू भयो, प्राथमिक उपचारका कुराहरू, प्राकृतिक स्रोतका कुराहरू भयो, त्यस्तै गरी चाहिँ खर्च र बचतका कुराहरू, जीविकोपार्जन, यौन तथा प्रजनन स्वास्थ्य भयो, त्यस्तै गरी यो के अरे लैङ्गिकतामा आधारित हिंसा सम्बन्धी चाहिँ यी सबै कुरालाई चाहिँ एकदमै स्टेप बाई स्टेप मजाले चाहिँ यो प्याकेजमा चाहिँ फ्लो मिलाएको छ। र अब सुरुको फेजमा चाहिँ एकदम बेसिक कुरादेखि चाहिँ यसमा किशोर किशोरीहरूलाई ज्ञान र सिप दिने काम हुन्छ र पछिल्लो पछिल्लो प्याकेजहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने विशेष गरी यो लैङ्गिकतामा आधारित हिंसा, यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू चाहिँ एकदमै किशोर मैत्री, किशोर किशोरी मैत्री विधिबाट चाहिँ अपनाएको, समेटिएको चाहिँ देखिन्छ। यो प्याकेज हुन त अब सुरुमा अब आफूले भनौँ न एज अ पार्टिसिपेन्टको रूपमा पनि यसमा सहभागी हुँदाखेरि चाहिँ ओहो कति धेरै यो कन्टेन्ट होला, यति धेरै हामीलाई इन्फर्मेसन चाहिन्छ र होइन, यति धेरै इन्फर्मेसन्स के हामीले लिन सकौँ अथवा दिन सकौँ भन्ने खालको एउटा अलिकति कस्तो गाह्रो भएको जस्तो होइन, यो धेरै नै भएको हो कि जस्तो चाहिँ फिलिङ हुन्थ्यो। तर जब आफूले चाहिँ भनौँ न फिल्ड लेभलमा गएर चाहिँ यसलाई हामीले सहजीकरण गऱ्यौँ, त्यस्तै गरी फिल्ड लेभलमा गएर चाहिँ जब हामीले यसलाई अनुगमन गऱ्यौँ, त्यसपछि चाहिँ ए बल्ल चाहिँ नि हामीले यसको महत्त्व बुझ्यौँ कि हामीले यो जे गरिरहेछौँ, जति पनि धेरै कन्टेन्टहरू छ, यो चाहिँ एकदम नै अति आवश्यक चाहिँ रहेछ किशोर अवस्थामा। यो कन्टेन्टहरू भएपछि मात्र होइन, यो ज्ञान सिपहरू भएपछि मात्र एउटा किशोर किशोरीले चाहिँ सहज वातावरणमा आफूलाई चाहिँ अगाडि लान सकिन्छ। यो देशको चाहिँ नि, यो देशमा चाहिँ भनौँ न आफ्नो एउटा कन्ट्रिब्युसन होइन, उसले आफूले सक्ने योगदान पनि दिन सक्छ र अरूलाई पनि त्यो कुराहरू बुझाउन सक्छ भन्ने चाहिँ हामीलाई महसुस भयो। र मैले देखेको परिवर्तनमा चाहिँ सर्वप्रथम मैले देखेको परिवर्तनमा चाहिँ आत्मविश्वास नै हो है। जो किशोर किशोरी चाहिँ नि अब एकदमै जसलाई बोल्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ, जसले चाहिँ नि आफ्नो कुराहरू मजाले भन्न सक्नुहुन्न, उहाँहरूले यो तालिम लिइसकेपछि चाहिँ नि बोल्ने विकास है, बोल्ने विकास पनि उहाँहरूको मजाले हुन्छ। अनि अर्को भनेको आत्मविश्वासको विकास, उहाँहरूले निर्धक्क भएर चाहिँ नि आफ्नो कुराहरू राख्ने, त्यस्तै गरी चाहिँ नि आफ्नो कुराहरू अरूलाई सिकाउने पनि उहाँहरूमा चाहिँ त्यो ज्ञान सिप चाहिँ वृद्धि भएको देखेको छु। अब जबसम्म हामीले भनौँ न आफ्नो बारेमा बोल्न नै सक्दैनौँ, तब हामीले कसरी अरूको बारेमा आवाज उठाउने? हामी भनेको त आफ्नो लागि मात्र नबोलेर चाहिँ जो आवाजविहीनहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि त हामीले आवाज उठाउने हो नि त। सो आफू नै बोल्न सक्ने सक्षम भइसकेपछि, आफ्नो समस्या पहिचान गर्न सकेपछि, आफ्नो समस्याको समाधान गर्न सकेपछि मात्र हामीले चाहिँ अरूको पनि सहयोग गर्न सक्छौँ र जो अरू हिंसामा परेका छन् उहाँहरूलाई पनि हामीले चाहिँ सहयोग गर्न सक्छौँ। रूपान्तरणमा हाम्रो यही नै हुन्छ। जो किशोर किशोरीहरू तालिम लिनुभएको छ उहाँहरू फर्स्टमा त मैले अघि भनेको जस्तै बोल्ने सिपको विकास हुन्छ, उहाँहरूमा आत्मविश्वास, आत्मजागरणको कुराहरू चाहिँ एकदम नै के अरे यो वृद्धि भएको होइन, यो चाहिँ एकदम नै उहाँहरू चाहिँ कन्फिडेन्ट भएको चाहिँ देखिन्छ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अरू साथीहरू पनि यदि कोही हिंसामा परेको छ, कसैलाई समस्या भएको छ, कसैलाई गाह्रो अप्ठ्यारो भएको छ भने त्यो कुरा पनि उहाँहरूले पहिचान गरेर सहयोग पनि गर्न सक्षम भएको चाहिँ मैले देखेको छु। विशेष गरी मैले देखेको फिल्ड लेभलमा काम गर्दाखेरि चाहिँ जस्तै अब किशोर किशोरी अवस्थामा अब हाम्रो पालामा कुरा गर्दाखेरि हामीमा यो सम्बन्धी नै जीवन उपयोगी सिपहरू के पनि नहुँदाखेरि, जस्तो मेरो केसमा पनि मैले आफ्नो आमा बुवालाई चाहिँ नि आफूलाई जति पनि आफ्नो शरीरमा भएको परिवर्तनहरू, मानसिक परिवर्तनहरू, सामाजिक परिवर्तनहरू मैले के पनि भन्नै सकिनँ कि। त्यो भन्न नसक्दाखेरि चाहिँ म भित्रभित्र नै एकदम तनावमा थिएँ होइन। तनावमा हुँदाखेरि चाहिँ मैले आफ्नो पढाइमा असर गरेँ, मैले आफ्नो दैनिकी जीवनमा असर गरेँ, जसले गर्दा चाहिँ जुन लेभलमा मैले प्रगति गर्न सक्थेँ नि त्यो मैले गर्न सकेन कि म पछाडि परेँ। मेरो केसमा चाहिँ मैले अहिले सो लाइक फ्ल्यासब्याक हुँदाखेरि सम्झिँदाखेरि मेरो किशोर अवस्था चाहिँ त्यस्तो खुसी राम्रो चाहिँ मलाई लाग्दैन है। मेरो त एकदम नै तनावै तनावमा चाहिँ बितेको जस्तो मलाई लाग्छ अहिले यसो सम्झेर हेर्दाखेरि। महिनावारीकै कुरामा भयो, पहिलोचोटि महिनावारी हुँदाखेरि मलाई थाहै थिएन है यो महिनावारी भनेको के हो, प्याड कसरी लाउने अनि यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ बिल्कुलै त्यो ज्ञान सिप के पनि थिएन। मैले 2-3 वर्ष चाहिँ नि एकदम तनावै तनावमा चाहिँ आफ्नो दैनिकी जीवनहरू गुजारेँ र पछि चाहिँ मेरो एउटा मिल्ने साथीले नै यो सम्बन्धी मलाई सिकाइसकेपछि मेरो जीवन पनि अलिक सहज भयो र त्यसपछि चाहिँ नि मैले चाहिँ आफ्नो लाइफमा चाहिँ प्रगति गरेको पनि महसुस गरेँ। सो भन्न खोजेको यो रूपान्तरण प्याकेज लिइसकेका किशोर किशोरीमा चाहिँ मैले देखेको भनेको चाहिँ एउटा आत्मविश्वासीको, जुन मैले अघि पनि दोहोऱ्याइ तेह्राइ भनिसकेँ, छुटाउन चाहिँ मलाई मन लाग्दैन आत्मविश्वासको कुराहरू। अनि त्यस्तै गरी उहाँहरूले आफ्नो अभिभावकसँग पनि आफ्नो मनका कुराहरू खुलेर भन्न सक्ने चाहिँ हुन्छन् है। त्यस्तै गरी आफ्नो विद्यालयमा आफ्नो साथीसँग, आफ्नो के अरे यो टिचरहरूसँग पनि आफ्नो समस्याहरू खुलेर चाहिँ भन्न सक्नुहुन्छ। जस्तै अब किशोरहरूको केसमा पनि, केटाहरूको केसमा पनि उहाँहरूले महिनावारीको बारेमा चाहिँ खुलेर बोल्न चाहिँ सक्नुहुनेछ। नर्मली हेऱ्यो भने महिनावारीहरू भनेको होइन खालि यो चाहिँ नि केटीहरूको मात्र मुद्दा हो, महिलाको मात्र मुद्दा हो, हामी केटा मान्छेले किन बोल्ने भन्ने खालको पनि हुन्छ। अनि धेरैजना हाम्रो पुरुष मित्रहरू, किशोर भाइहरू चाहिँ एकदम लजाउनुहुन्छ कि यो विषयमा कुरा गर्नु, उहाँले लाज लाग्ने, घिन लाग्ने त्यस्तो खालको चाहिँ रियाक्सन दिनुहुन्छ। तर यो ट्रेनिङ लिइसकेपछि चाहिँ जो हाम्रो किशोर हुनुहुन्छ, हाम्रो भाइहरू, उहाँहरूले चाहिँ महिनावारीको विषयमा पनि खुलेर बोलेको चाहिँ हामीले देख्यौँ। अनि त्यस्तै गरी महिनावारी सम्बन्धी जति पनि भेदभावहरू छ आफ्नो घर परिवारमा, त्यसलाई पनि उहाँहरूले चाहिँ ब्रेक गरेको चाहिँ हामीले देख्यौँ। र आफ्नो जति पनि भनौँ न हाम्रो दिदी बहिनी, उहाँहरूको केटी साथीहरू, उहाँहरूलाई पनि महिनावारी हुँदाखेरि चाहिँ आफूले दिनुपर्ने सहयोग गरेको चाहिँ हामीले देख्यौँ, जुन चाहिँ एकदमै सकारात्मक परिवर्तन चाहिँ रहेको छ। सँगसँगै चाहिँ हाम्रो बहिनीहरू होइन, किशोरीहरूले पनि आफू महिनावारी हुँदाखेरि चाहिँ घर परिवारमा जति पनि मिथ्या कुरीतिहरू छन् त्यो सम्बन्धी पनि आफ्नो आमा बुबालाई बुझाएर सिकाएर ती कुरीतिहरूलाई पनि उहाँहरूले ब्रेक गरेको चाहिँ हामीले आफै नै देखेका छौँ। र महिनावारी सम्बन्धी चाहिँ धेरै नै अलमोस्ट भनौँ त विभेद चाहिँ जहाँ जहाँ उहाँहरूले यो प्याकेज चलाउनु भएको छ, विभेद चाहिँ नि अन्त्य भएको चाहिँ मैले आफैले नै देखेकी छु।
र यसबाहेक अरू कुराहरू गर्दाखेरि चाहिँ विभिन्न ज्ञान सिपहरू पाउँदाखेरि उहाँहरूले आफ्नो पढाइमा पनि प्रगति गरेको होइन, क्लासमा पनि अब उहाँहरूले आफ्नो टिचरलाई पनि होइन सर होइन म्याम हामीले चाहिँ यस्तो सिकेको, यो भनेको चाहिँ यस्तो हो भनेर अझ थप कुराहरू पनि आफ्नो पढाइमा चाहिँ साथीहरूलाई सेयरिङ गरेको कुराहरू भयो। त्यस्तै गरी समुदायमा चाहिँ कुनै अब बालविवाहहरू हुन लागेको छ भने चाहिँ ती समुदायमा गएर जनचेतनाहरू जगाउने, बालविवाह गर्नु हुँदैन, यसले नकारात्मक असर पुर्याउँछ भनेर सम्झाउने बुझाउने कार्यहरू पनि गर्नुभएको छ। अनि सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ जसले तालिम लिनुभएको छ उहाँहरू आफैले आफ्नो बालविवाह चाहिँ रोक्नु भएको छ कि है। जस्तो अब गाउँघरमा हेऱ्यो भने चाहिँ सानै उमेरमा विवाहको कुरा आउँछ, ए यो बालविवाह भनेको त नर्मलै हो, सामान्य हो भने जस्तो उहाँहरूलाई लाग्थ्यो अरे है यो ट्रेनिङ लिनुभन्दा अगाडि। तर ट्रेनिङ लिइसकेपछि चाहिँ कमसेकम उहाँहरूले आफ्नो बालविवाह चाहिँ रोक्नु भएको छ कि जसले माग्न आउनुभएको छ उहाँहरूलाई चाहिँ सिकाउनु भएको छ कि यो चाहिँ बालविवाह गर्नु हुँदैन, अनि यो यस्तो यस्तो हो, यो गऱ्यो भने चाहिँ यसको नकारात्मक असर यस्तो यस्तो हो भनेर चाहिँ जो केटा पक्षहरू माग्न आउनु भएको छ उहाँहरूले पनि चाहिँ उहाँहरूलाई पनि सम्झाउनु चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ सेयरिङ गर्नुभएको थियो। अनि जस्तै एउटा सिन्धुलीको केसमा चाहिँ हाम्रो रूपान्तरणकै प्याकेज लिएको एकजना सहजकर्ता बहिनी हुन्थ्यो, अनि उहाँले चाहिँ नि आफ्नो बाल विवाह चाहिँ रोक्नु भयो है। अनि जो माग्न आउनु भएको थियो उहाँसँग मजाले उहाँले नेगोसिएट गर्नुभयो कि केटासँग पनि केटाको फ्यामिलीसँग पनि मजाले नेगोसिएट गर्नुभयो। अनि राम्रो कुरा चाहिँ ती केटा पक्षले चाहिँ ठिक छ नि त नि, हामी चाहिँ अहिले यो विवाह गर्दैनौँ, तपाईँको परिवार तपाईँको सरी पढाइ सकाउनुहोस् होइन, आफ्नो करियरमा फोकस गर्नुहोस्, म चाहिँ तपाईँलाई अर्को 4 वर्ष कुर्छु भनेर चाहिँ केटाले चाहिँ त्यस्तो खालको रेस्पोन्स गर्नुभयो, जुन चाहिँ अब एकदमै सकारात्मक परिणाम हो चाहिँ म भन्छु। भन्न खोजेको चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो करियरलाई होइन, आफ्नो जुन सपना छ, आफ्नो लक्ष्य छ, त्यसलाई चाहिँ बालविवाहको कारणले चाहिँ तोड्नुपर्ने अवस्था चाहिँ आएन। यसरी चाहिँ आफ्नो समुदायमा पनि उहाँहरूले विभिन्न होइन धेरैजनाको चाहिँ यो बालविवाह चाहिँ गर्नु हुँदैन भनेर यसको विरुद्ध चाहिँ उहाँहरूले अभियान पनि चलाउनु भएको छ, जुन चाहिँ एकदमै सकारात्मक पक्ष रहेको छ रूपान्तरणको। अनि रूपान्तरणको चाहिँ अर्को एउटा मैले छुटाउनै नहुने कुरा भनेको चाहिँ अब यसमा चाहिँ हामीले यो हाम्रो प्रजनन अङ्गहरू के के हो होइन, यसले गर्ने कामहरू के के हो, यौन शिक्षा भनेको के हो, यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको के हो भन्ने कुरा पनि हामी सिकाउँछौँ यसमा। अब यी विषयवस्तु भनेको हाम्रो जस्तो नेपाली समाजमा अझ पितृसत्तात्मक समाजमा चाहिँ यो चाहिँ एउटा लाजको विषय हो भनिन्छ होइन, ट्याबु हो भनेर चाहिँ भनिन्छ। अब यो विषयवस्तुहरू हामीले सुरुमा पार्टिसिपेन्टलाई दिँदाखेरि चाहिँ उहाँहरू पनि एकदम नै त्यो लजाउने, अप्ठ्यारो हुने त्यो खालको रियाक्सन चाहिँ हामीले हरेक तालिममा चाहिँ देखेका छौँ। तर यो कुरा बुझिसकेपछि उहाँहरूले रियलाइज गर्नुहुन्छ कि ए हाम्रो शरीरको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्छ है, यो थाहा पाएन भने चाहिँ हामीले यस्तो खालको नकारात्मक असरहरू हुन्छ। यो सानो कुरा थाहा नपाउँदाखेरि चाहिँ हाम्रो जीवनमा कति ठुलो यो के अरे परिवर्तनहरू चाहिँ हुनसक्छ र यसको ज्ञान सिप भयो भने हामी कति अगाडि बढ्छौँ भन्ने किसिमको पनि उहाँहरूलाई चाहिँ रियलाइज हुन्छ। सो यसमा हामीले विभिन्न खालको अधिकारको कुराहरू गर्छौँ होइन, उहाँहरूले गर्न सक्ने किशोर किशोरीले चाहिँ आफ्नो उमेरमा गर्न सक्ने पैरवीहरू के के हुन् त, त्यो पैरवीको कुराहरू पनि हामीले चाहिँ गर्छौँ। यसरी चाहिँ अब रूपान्तरणमा चाहिँ धेरै कुराहरू समेटिएको छ र एकदमै महत्त्वपूर्ण कुराहरू समेटिएको छ। यो प्याकेज चाहिँ नि अब हाम्रो देशको सम्पूर्ण किशोर किशोरीले लिन पाउनु भयो भने चाहिँ हाम्रो देश एकदमै अगाडि बढिन्छ र समृद्ध हुन्छ जस्तो पनि मलाई लाग्छ। हुन्छ जस्तो होइन, हुन्छ नै। यो सबैले यो प्याकेजको चाहिँ नि उपयोग गर्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। सो अब अहिले त अब हाम्रो कार्यक्रममा एउटा सर्टेन होइन यो पार्टिसिपेन्ट सेलेक्सन प्रोसेसको प्रक्रियाबाट चाहिँ अब कसै कसैले मात्र लिन पाउनुहुन्छ। सो जो जसले चाहिँ यो प्याकेज लिन पाउनु भएको छ उहाँहरू चाहिँ एकदम नै भाग्यमानी हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र जसले चाहिँ अब यो भनौँ न एज अ सहजकर्ताको रूपमा चाहिँ लिइसक्नु भएको छ उहाँहरूले फेरि समुदायमा गएर चाहिँ अरूहरूलाई पनि सिकाउने कामहरू भइरहेको छ। यो रूपान्तरणको प्याकेज चाहिँ यसलाई निरन्तरता चाहिँ दिनुपर्छ र अब यो बनाएको चाहिँ हामीले 5-6 वर्ष भइसकेको छ र अहिले विभिन्न खालको भनौँ न हाम्रो अब स्थानीय स्तरमा नै विभिन्न खालको परिवर्तनहरू भइसकेको छ होइन। अब अधिकारको विषयमा नै विभिन्न कुराहरू रिभाइज भइसकेको छ र अहिले चाहिँ यसलाई हामीले समय सापेक्ष रिभाइज गरेर, यो प्याकेजलाई रिभाइज गरेर चाहिँ अगाडि लान सक्यो भने चाहिँ अझ सुनमा सुगन्ध थपिन्छ जस्तो चाहिँ मलाई लाग्छ। समय सापेक्ष अनुसार चाहिँ यो परिवर्तन चाहिँ हुनुपर्छ, यो प्याकेजलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। हस्, thank you, नमस्ते।